Hi everyone, welcome back to my YouTube channel. आजको यो भिडियोमा आज फेरि तपाईँहरूको लागि सीको लागि इम्पोर्टेन्ट कन्टेन्ट लिएर आइसकेको छु र यो इम्पोर्टेन्ट कन्टेन्ट फाइलम निमाहेल्मिन्थिसबाट रहेको छ। फाइलम निमाहेल्मिन्थिसबाट धेरै क्वेसनहरू सोध्ने गर्छन् र यो एउटा हाम्रो त्यही भएर हाम्रो सीको लागि एउटा इम्पोर्टेन्ट फाइलम हो। र फाइलम निमाहेल्मिन्थिसबाट त क्वेसनहरू सोध्ने गर्छन्, तर यहाँबाट मेनली हाम्रो अहिलेसम्म सी भएको इक्जामहरूमा मेनली निमाहेल्मिन्थिसको जुन प्यारासाइट्सहरू छ, इन्डो प्यारासाइट्सहरू छ, उनीहरूले कज गर्ने डिजिजको बारेमा धेरै क्वेसन सोधेको छ। त्यही भएर आज हामी यो भिडियोमा त्यो डिजिजहरू रिलेटेड कन्टेन्टहरू डिस्कस गर्नेछौँ र त्यसलाई इजिली कसरी याद गर्ने टेबुलर फर्ममा मैले बनाएर ल्याएको छु, त्यही जसको कारणले तपाईँहरूलाई पढ्न इजी होस् र बिर्स्यो भने यो चार्टलाई हेर्दाखेरि छिटै याद भइहालोस् भनेर मैले चार्ट बनाएर ल्याएको छु, होइन। अब यसको लागि हामी सबैभन्दा पहिला अब फाइलम निमाहेल्मिन्थिसको जुन बेसिक क्यारेक्टरिस्टिकहरू छ त्यो तपाईँहरू आफूले नेमको मोडलबाट या अथवा कुनै मोडलबाट पढ्दा हुन्छ। अब या यो बेसिक क्यारेक्टर पढिसकेपछि त्यो क्लासिफिकेसन पढ्ने हो। क्लासिफिकेसन भइसकेपछि अब हामीले के भन्छ अरे फाइलम निमाहेल्मिन्थिसको डिफ्रेन्ट प्यारासाइटहरू र उनीहरूले कज गर्ने डिफ्रेन्ट डिजिज र ती डिजिज रिलेटेड सिम्टम्स, के भन्छ अरे इन्फेक्सन, होस्ट र के भन्छ इन्फेक्टिभ स्टेज र के अरू मेडिसिनहरू कुन कुन युज गर्ने भनेर त्यो सब कुरा पनि याद हुनु पऱ्यो। त्यसको त्यो मेनली सोध्ने गर्छ, होइन। अब त्यसलाई पढ्दाखेरि हामी एउटा टेबुलर फर्ममा पढौँ। त सबैभन्दा पहिला हामी के भन्छ अरे एस्क्यारिज लुम्ब्रिकोइड्स पढौँ। एस्क्यारिज लुम्ब्रिकोइड धेरै इम्पोर्टेन्ट छ। यो तपाईँको डिजिज भन्ने च्याप्टरमा पनि दिएको छ र मैले एस्क्यारिजमा एउटा बेग्लै टपिक बनाएर एउटा भिडियो बनाएको छु, त्यो तपाईँहरू युट्युब च्यानलमा छ, हेर्नुभएको छैन भने गएर त्यसलाई हेर्नुहोला। अब हामी आजको कन्टेन्टतिर लागौँ। सबैभन्दा पहिला एस्क्यारिज लुम्ब्रिकोइड, कुन एस्क्यारिज लुम्ब्रिकोइड जसलाई राउन्ड वार्म नै भनिन्छ, यो धेरै इम्पोर्टेन्ट छ र यसलाई हेर्नुहोला भने हाम्रो नेमको मोडुलमा पनि अलिकति बढी नै दिएको छैन, अनि त्यो इम्पोर्टेन्ट नै छ, त्यही भएर त्यसलाई पढ्नु पनि होला सबै। अब यसमा सबै कुरा त मैले लेखेको छैन, तर त्यो त्यहाँ बुक गएर थोरै पढ्नु होला। यसमा मैले मात्र इम्पोर्टेन्ट कुराहरू लगाएको छैन। सबैभन्दा पहिला त्यसको हेबिट र हेबिटेट पढौँ। हेबिट यो कहाँ बस्छ भन्दाखेरि स्मल इन्टेस्टाइन अफ म्यान, होइन, small intestine of man, small इन्टेस्टाइनमा पनि मेनली जेजेनममा बस्छ, होइन। त्यसपछि अनि यो धेरै कमन चिल्ड्रेनहरूमा छ, कमनली यो चिल्ड्रेनहरूमा अकर हुन्छ र यसको रिलेटेड क्वेसनहरू पनि यसको रिलेटेड क्वेसन पनि बनाएको छु, त्यो पनि युट्युबमा हालेको छु, त्यसलाई हेर्नु होला। अब होस्ट यसको के हो? यो चाहिँ यसका चाहिँ मोनोजेनेटिक प्यारासाइट हो, मोनोजेनेटिक, र यसको होस्ट मोनोजेनेटिक भएको कारणले र यस्तै एउटै होस्ट हुन्छ र that is human being. Human बिङको पनि के अरे small intestine, small intestine of म्यानमा पनि जेजेनम, स्पेसली इन जेजेनम। अब यो भइसकेपछि जेजेनम पछि अब डिजिज, यसले कज गर्ने डिजिज वा इन्फेक्सन के कज गर्छ? एस्क्यारियासिस, एस्क्यारियासिस कज गर्छ। अब यो एस्क्यारियासिस पछि अब तपाईँको हाम्रो सिम्टम्स, एस्क्यारियासिसको सिम्टम्स वा र मोड अफ ट्रान्समिसन के हुन् त? एस्क्यारियासिसको symptom mainly abdominal pain, discomfort, vomiting, fever, patient grief at night and colic pain. र यसको मोड अफ ट्रान्समिसन चाहिँ के हो? Contaminated food and water. Mode of transmission के हो? Contaminated food and water. त्यसपछि आउँछ infective stage, infective stage of and drugs, infective stage and drugs. So infective stage of हाम्रो एस्क्यारिजको second stage larva, second stage larva that is rhabditiform, rhabditiform second stage larva, त्यसलाई के भन्छ? ऱ्याब्डिड फर्म, जुन चाहिँ इन्फेक्टिभ स्टेज हो। र यसको यो यसमा ड्रगहरू युज गर्ने oil of chenopodium, oil of chenopodium, alcopar, diethyl carbamazine, diethyl carbamazine. यो भयो ड्रग्स र इन्फेक्टिभ स्टेज। अब अरू हामी यसमा केही इम्पोर्टेन्ट कुराहरू पनि इम्पोर्टेन्ट नोट गरौँ। सबैभन्दा पहिला टक्सिक प्रड्युस्ड बाई एस्क्यारिज, जुन टक्सिस एस्क्यारिजले प्रड्युस गर्छ नि त्यसले इन्टरफियर गर्छ केमा? प्रोटिन डाइजेसनमा इन्टरफियर गर्छ। केमा इन्टरफियर गर्छ? प्रोटिन डाइजेसनमा इन्टरफियर गर्छ। त्यसै गरी juvenile causes, juvenile stage causes appendicitis, bronchitis, त्यसपछि निमोनिया, ब्रेन ह्यामरेज, यो चाहिँ जुभेनाइलले कज गर्छ। र अर्को इम्पोर्टेन्ट कुरा यसको मोल्टिङको बारेमा इम्पोर्टेन्ट, यो धेरैचोटि मक टेस्टहरूमा सोधेको छ, नेम भाइभेन्ट एन्ड मिसनको यता धेरैचोटि सोध्छ। मोल्टिङ चाहिँ यसको 4 टाइम हुन्छ, 2 टाइम सोइलमा, के भन्छ 1 टाइम सोइलमा, 2 टाइम्स लङ्समा र 1 टाइम इन्टेस्टाइनमा, फाइनली इन्टेस्टाइनमा हुन्छ। अब यसमा के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला सोइलमा हुन्छ, that is सोइलमा, त्यसपछि दुईचोटि लङ्समा र लास्टमा इन्टेस्टाइनमा। अब फर्स्ट मोल्टिङ सोइलमा, सेकेन्ड र थर्ड लङ्समा र फोर्थ इन्टेस्टाइनमा। यसलाई यसरी पनि सोध्न सकिन्छ। अब सोइलमा भन्यो भने सेकेन्ड स्टेज ऱ्याब्डिड फर्म पनि हो, अनि थर्ड स्टेज ऱ्याब्डिड फर्म र फोर्थ स्टेज ऱ्याब्डिड फर्म लङ्समा हो र फिफ्थ स्टेज ऱ्याब्डिड फर्म इन्टेस्टाइनमा, यो पनि सोध्छ। र लास्टमा यसको के छ भने salivary gland and circular muscles are absent, यो एउटा धेरै इम्पोर्टेन्ट कुरा भयो। सो एस्क्यारिजमा मात्र एस्क्यारिज वा निमाहेल्मिन्थिसमा मात्र के भन्छ अरे लङ्गिट्युडनल मसल हुन्छ, सर्कुलर मसल चाहिँ एब्सेन्ट हुन्छ र सेलिभरी ग्ल्यान्ड पनि एब्सेन्ट हुन्छ। अब यसमा अरू पनि इम्पोर्टेन्ट कुरा जस्तै कि टेस्टिसहरूको बारेमा जान्नु पऱ्यो, एउटा मात्र टेस्टिस हुन्छ, त्यो पनि टेलोजेनिक हुन्छ र ओभरिज दुईवटा हुन्छ, ओभरिज दुईवटा हुन्छ र त्यो पनि टेलोजेनिक हो। यो सब कुराहरू अलिकति ध्यान दिनु होला मोडलबाट, होइन। अब एस्क्यारिज भइसकेपछि अब हाम्रो अर्को चाहिँ रहेको छ के अरे, अर्को चाहिँ इन्टेरोबियस अक्जिरस भर्मिकुलारिस, त्यसलाई के भन्छ पिनवाम।
सिटवाम र चुर्नानी भनिन्छ। अब यसको habitat and habit हेर्दाखेरि लार्ज इन्टेस्टाइनमा बस्छ। लार्ज इन्टेस्टाइन इलियोक्याकल रिजनमा गर्छ होइन, इलियोक्याकल रिजन, केकम, भर्मिफर्म एपेन्डिक्स यतातिर बस्ने गर्छ। र अर्को यसको होस्ट चाहिँ यो पनि मोनोजेनेटिक नै हो, मोनोजेनेटिक नै हो, मोनोजेनेटिकमा ह्युमेनमा बस्छ। त्यसै गरी अब डिजिज र इन्फेक्सनमा हेर्दाखेरि यसले कज गर्ने इन्फेक्सनमा डिजिज के रहेछ भने Enterobius or Oxyuris, Enterobius or Oxyuris or retro infection। यसले नै यो नै एउटा प्यारासाइट हो जसले रेट्रो इन्फेक्सन कज गर्छ। अब symptoms and mode of ट्रान्समिसनमा हेर्दाखेरि यसको सिम्टम्सहरू के के रहेछ? सबैभन्दा इम्पोर्टेन्ट सिम्टम, यसको रिलेटेड क्वेसन नै सोधेको थियो मैले इक्जाम दिँदाखेरि सीको, के थियो? Itching and irritation of anal or perianal or vaginal area, यही क्वेसन सोधेको थियो, कसले कज गर्छ भनेर। अनि अप्सनमा पिनवाम दिएको थियो अनि मैले पिनवाम हालेको थिएँ होइन। Itching and irritation of anal or perianal and vaginal area, यो चाहिँ धेरै इम्पोर्टेन्ट सिम्टम हो, यसलाई याद राख्नु होला। र यसको चाहिँ मोड अफ ट्रान्समिसन चाहिँ कन्टामिनेटेड फुड एन्ड वाटर भयो। अब यति भइसकेपछि अर्को के रहेछ भने इन्फेक्टिभ स्टेज एन्ड ड्रग। यसको इन्फेक्टिभ स्टेज चाहिँ इम्ब्रोनेटेड एग रहेछ, इम्ब्रोनेटेड एग त्यो पनि second stage juvenile, embryonated egg second stage जुबिलाइनको। अब यसको फिचर्सहरू के के रहेछ, इम्पोर्टेन्ट फिचर्सहरू, यसको presence of single pineal seta in male, यो एउटा इम्पोर्टेन्ट क्यारेक्टर भयो। र male dies after copulation, male dies after copulation। र अर्को posterior region of male is curved, muscular pharynx and buccal capsule is present, muscular pharynx र बकल क्याप्सुल is present. यो भयो हाम्रो इन्टरोबियस अर पिनवाम भरम। र अर्को हाम्रो रहेको छ अब Wuchereria bancrofti, Wuchereria bancrofti or filarial worm, र यसलाई बेनक्राफ्टी वार्म पनि भनिन्छ। अब यसको चाहिँ ह्याबिट एन्ड हेबिटेट हेर्दाखेरि, ह्याबिट एन्ड हेबिटेट हेर्दाखेरि lymphatic system that is lymph vessel and lymph ग्ल्यान्डमा बस्छ। Lymphatic system that is lymph vessel and lymph ग्ल्यान्डमा बस्छ। अब होस्टको कुरा गर्दाखेरि यो चाहिँ डाइजेनेटिक हो। अघि पढ्दाखेरि एस्क्यारिज र इन्ट्रोबियस चाहिँ मोनोजेनेटिक थियो भने यो चाहिँ डाइजेनेटिक हो। डाइजेनेटिकमा यसको प्राइमरी होस्ट चाहिँ ह्युमन बिङ हो भने सेकेन्डरी होस्ट चाहिँ female Anopheles female Culex mosquito, sorry female Culex mosquito. Primary host चाहिँ ह्युमन र सेकेन्डरी होस्ट चाहिँ फिमेल क्युलेक्स मस्किटो भयो। अब डिजिज र इन्फेक्सनमा हेर्दाखेरि यसले लिम्फेटिक डिजिजहरू किन कज गर्छ, किनभने यो लिम्फेटिक सिस्टममा बस्छ। के के? Encephalitis, elephantiasis, bancrofti filariasis or wuchereriasis, यो यसले इन्फेक्सन, यति इन्फेक्सन यसले कज गर्छ। अब इन्फेक्सन भइसकेपछि अब हामीले के भन्छ अरे सिम्टम्स र मोड अफ इन्फेक्सन हेर्दाखेरि यसको सिम्टम्सहरू fever, swelling in the legs, arms and scrotum र मेमोरी ग्ल्यान्ड, यो कुरा याद राख्नु होला। त्यसपछि यसको मोड अफ ट्रान्समिसन हेर्दाखेरि by bites of female mosquito, female Culex mosquito. अब यसको इन्फेक्टिभ स्टेज हेर्दाखेरि माइक्रोफिलारी चाहिँ यसको इन्फेक्टिभ स्टेज हो, that is third stage infective, third stage infective, third stage infective. त्यसपछि यसको चाहिँ ड्रग्सहरू compounds of antimony and arsenic, compounds of antimony and arsenic. अब ड्रग भइसकेपछि यसको सम डिस्टिङ्ग्विसिभ फिचर हेर्दाखेरि nocturnal blood is collected, nocturnal blood sample is collected for the diagnosis. So यसले कज गर्ने इन्फेक्सनको डायग्नोसिस गर्नको लागि नक्टर्नल ब्लड कलेक्ट गरिन्छ, किनभने यो माइक्रोफिलारियल स्टेज छ नि, यो ब्लडमा बस्छ र यो ब्लडमा रातिमा नै एक्टिभ हुने गर्छ। त्यसपछि larva occurs in cutaneous blood at night, हेर्नु larva occurs in cutaneous blood at night, त्यसै कारण यसको लागि, यसको डायग्नोसिसको लागि के भन्छ अरे हाम्रो नक्टर्नल ब्लड कलेक्ट गर्नुपर्छ। अब यो भइसकेपछि अब हाम्रो अर्को रहेछ एन्काइलोस्टोमाटा ड्युडेनल, एन्काइलोस्टोमाटा ड्युडेनल। अब यसलाई अर्को नाम हुकवाम पनि यसलाई भनिन्छ। यो चाहिँ स्मल इन्टेस्टाइन अफ म्यानमा बस्छ। अब यसको होस्ट हेर्दाखेरि यो चाहिँ मोनोजेनेटिक नै हो, यो पनि मोनोजेनेटिक नै हो, ह्युमनमा बस्छ। यसले कज गर्ने डिजिज भनेको एन्काइलोस्टोमायासिस। र अब यसको सिम्टम्सहरू के के रहेको छ भन्दाखेरि vomiting, appetite loss, anaemia, itching at the entry, mild diarrhoea। र यसको मोड अफ ट्रान्समिसन चाहिँ पेनिट्रेसन थ्रु the sole. अब यहाँ यो पेनिट्रेसन थ्रु the sole चाहिँ धेरै इम्पोर्टेन्ट छ, यसको रिलेटेड धेरै क्वेसन सोधेको छ। तपाईँहरूले मोडल पल्टाएर हेर्नुहुन्छ भने यसको रिलेटेड धेरै क्वेसन सोधेको छ। That is penetration through the skin, कुन प्यारासाइटले पेनिट्रेसन थ्रु the skin गरेर डिजिज कज गर्ने गर्छ भनेर क्वेसनहरू धेरै सोध्ने गर्छ। त्यही भएर यो पोइन्ट चाहिँ इम्पोर्टेन्ट छ, यसलाई चाहिँ याद राख्नु होला। र यहाँ चाहिँ हाम्रो यो एउटा पोइन्ट इम्पोर्टेन्ट छ, यो itching near the anal vaginal area, यो पनि इम्पोर्टेन्ट छ। अब यसको इन्फेक्टिभ स्टेज हेर्दाखेरि इन्फेक्टिभ स्टेज चाहिँ फिलारी वार्म हो र थर्ड स्टेज इन्फेक्टिभ हो, त्यो थर्ड स्टेज इन्फेक्टिभ। अब यसको डिस्टिङ्ग्विसिङ फिचरमा हेर्दाखेरि यसले पनि के भन्छ अरे एस्क्यारिज जस्तै 4 टाइम मोल्ड गर्छ, तर एस्क्यारिजको हाम्रो के थियो सोइलमा एकचोटि थियो, तर यसमा सोइलमा दुईचोटि हुन्छ र ओसोफेगसमा 1 टाइम र इन्टेस्टाइनमा 1 टाइम। त्यसै गरी copulatory bursa with copulatory ray in males and cloaca in male and anus in female. यो चाहिँ इम्पोर्टेन्ट कुरा छ, सो यसलाई ध्यान दिनुपर्ने हो। अब अर्को यसको 3 पेयर्स अफ टिथ हुन्छ र two pairs of ventrally and 1 pairs dorsally। यसको 3 पेयर्स टिथ हुन्छ, 2 पेयर्स भेन्ट्रली र 1 पेयर्स डोर्सली। अब यो भइसकेपछि अब हाम्रो अर्को चाहिँ के रहेछ भन्दाखेरि ड्राकुनुलस मेन्डिनेसिस, ड्राकुनकुलस मेन्डिनेसिस, यसलाई ग्युनाई वाम पनि भनिन्छ, मिडियन वाम वा फायरी सर्पेन्ट पनि भन्छ, फायरी सर्पेन्ट नै भन्न सकिन्छ। यसको होस्ट वा हेबिटेट हेर्दाखेरि यो यसको होस्ट चाहिँ सबक्युटेनियस टिस्युमा बस्छ, specially in the arms, shoulders and legs, forming blister। अब यहाँ याद राख्ने कुरा चाहिँ फर्मिङ ब्लिस्टर्स हो। के अरे फर्मिङ ब्लिस्टर सबक्युटेनियस टिस्युमा त बस्छ, specially in the arms, shoulders and legs, forming के अरे ब्लिस्टर। सो यो फर्मिङ ब्लिस्टरवाला कुरा ध्यान दिनुपर्ने कुरा हो, यहाँबाट क्वेसन सोध्न सक्छ, सोधेको पनि छ। अब अर्को यसको होस्ट चाहिँ यो पनि डाइजेनेटिक हो, यो पनि डाइजेनेटिक हो। डाइजेनेटिकमा यसको प्राइमरी होस्ट चाहिँ ह्युमेन हो र सेकेन्ड्री होस्ट चाहिँ cyclops or water fleas, cyclops or water fleas। अब यसको डिजिज वा इन्फेक्सन भनेको गिउनाई वाम डिजिज भनिन्छ, गिउनिया वाम डिजिज भनिन्छ। र यसको सिम्टम्स भनेको यसले नन स्पेसिफिक सिम्टम्स देखाउँछ। नन स्पेसिफिक सिम्टम्स जस्तै shows non specific symptoms like eosinophilia, nausea, diarrhoea र अस्थमा, डायरिया र अस्थमा। सो यो कुरा, यो नन स्पेसिफिक सिम्टम्सवाला कुरा पनि इम्पोर्टेन्ट छ, यसलाई पनि अलिकति याद राखेर वा नोट गरेर हाल्नुलाई it is very important। अब यसको पनि मोड अफ ट्रान्समिसन चाहिँ के भयो, contaminated food and water। Contaminated food and water भइसकेपछि अब यसको चाहिँ ड्रग्स चाहिँ सेनोपोडियम ओइल नै हो र यसको फिचर्सहरू भनेको यो चाहिँ largest nematode parasite, largest nematode parasite in the human being हो र यो यसको रिलेटेड क्वेसन धेरै सोधेको छ, त्यही भएर यो कुरा याद राख्नु। Oviviparous, oviviparous is the term related with के भन्छ अरे ड्राकुनुलस मेन्डिनेसिस वा यो ओभिभिप्यारस एउटा अझ आउँछ के भन्छ अरे ओभिभिप्यारस, यो कुरा याद राख्नलाई। अब यसको एउटा अझ फिचर के छ, यो कमन इन फिसर्सम्यान छ, common in fisherman, common in fisherman। अब यो ओभिभिप्यारसको कुरा आयो होइन, ओभिभिप्यारस मलाई लाग्छ कि एउटा अझ कुनैमा हुन्छ ओभिभिप्यारस, औचेरिया बेनक्रफ्टी छ नि, त्यसमा पनि ओभिभिप्यारसको कुरा आउँछ। अब यसको डाइजेनेटिक र भिभिप्यारस हुन्छ, यसमा औचेरिया बेनक्रफ्टी छ नि, कहाँ गयो भिभिप्यारस, भिभिप्यारस। र अर्को कुरा यसमा के याद राख्नुपर्ने हो भन्दाखेरि यसको जुन फिमेल हुन्छ नि, female are viviparous, oviparous or viviparous, female are कहाँ गयो औचेरिया बेनक्रफ्टी, यसमा यो पनि कुरा याद राख्नु होला, female oviparous parous, oviparous होइन सरी, ओभी भिभिप्यारस, ओभी भिभिप्यारस वा भिभिप्यारस लेख्न सकिन्छ, viviparous, viviparous, oviviparous र भिभिप्यारस। अब यहाँ हेर्दाखेरि यो बुझ्नु पर्यो कि यो जुन कुरा छ ओभिभिप्यारस, ओभिभिप्यारस यो जुन टर्म छ यो कुन कुन एउटा ड्राकुनस मेन्डिटेरिस र औचेरिया बेनक्रफ्टीसँग रिलेटेड छ। अब यो दुवै कुरा अब एउटै अप्सनमा दियो भने, दुवै दियो भने सबैभन्दा पहिला प्रायोरिटी हामी के भन्छ अरे औचेरिया बेनक्रफ्टीलाई दिन्छौँ, त्यसपछि यो ड्राकुनस मेन्डिटाइटिसलाई दिन्छु। यो ओभिभिप्यारस भन्ने टर्मसँग क्वेसन आयो भने। अब अर्को भनेको हाम्रो लोआ लोआ, लोआ लोआमा लोआ लोआ अर आइवाम। अब लोआ लोआ आइवाम, यसलाई आइवाम पनि किन भनेको, किनभने यो कन्जक्टिभिटाको जुन मसल्सहरू हुन्छ नि त्यसको तल बस्ने गर्छ होइन। अब यसको चाहिँ हेबिटेटमा हेर्दाखेरि subcutaneous tissue of body also seen beneath conjunctiva. यो कुरा याद राख्नु, त्यही भएर यसलाई आइवाम पनि भनिन्छ, also seen beneath the conjunctiva। अब होस्टमा हेर्दाखेरि यो पनि डाइजेनेटिक हो, डाइजेनेटिकमा पनि यसको प्राइमरी होस्ट चाहिँ म्यान हो र सेकेन्डरी होस्ट चाहिँ सी ब्राइब्स हो, सेकेन्डरी होस्ट चाहिँ सी ब्राइब्स हो। अब डिजिज हेर्दाखेरि यसले कज गर्ने डिजिज वा इन्फेक्सन भनेको लोआसिस फगेटिभ अर कालाबार स्वेलिङ पनि भनिन्छ त्यसलाई, लोआसिस फगेटिभ वा त्यसलाई कालाबार स्वेलिङ पनि भनिन्छ। अब डिजिज वा इन्फेक्सन भइसकेपछि सिम्टम्सहरू के के छ? सिम्टम्सहरूमा ocular eye symptoms, swelling of eyelids, congestion, itching and pain, itching and pain. र यसको चाहिँ mode of transmission biting mechanism of C brevis, biting mechanism of C brevis। यति भइसकेपछि अब यसको इन्फेक्टिभ स्टेज चाहिँ इन्फेक्टिभ स्टेज भनिएको छ। यसको मेडिसिन चाहिँ हेट्राजिन हो वा ड्रग्स चाहिँ हेट्राजान हो। र यसको इम्पोर्टेन्ट फिचर एउटा के रहेको छ भन्दाखेरि यसको भ्याक्टरलाई म्याङ्गो फ्लाई वा सफ्टली सफ्टली फ्लाई पनि भनिन्छ। यसको भ्याक्टरलाई के अरे म्याङ्गो फ्लाई वा सफ्टली सफ्टली फ्लाई पनि भनिन्छ। यसले अल्सो कजेज कन्जक्टिभाइटिस, किनभने यो कन्जक्टिभाइटामा पनि बस्ने गर्छ। अब अर्को भनेको हाम्रो ट्राइकोरिस, त्यसलाई विप वार्म पनि भनिन्छ।
अर्को भनेको हाम्रो ट्राइकुरिस ट्राइकुरिस, जसलाई विप वार्म भनिन्छ, ट्राइकुरिस ट्राइकुरिस जसलाई विप वार्म भनिन्छ। र यसको फिचरहरू हेर्दाखेरि ट्राइकुरिस ट्राइकुरिस यो चाहिँ हेबिट एन्ड हेबिटेट हेर्दाखेरि लार्ज इन्टेस्टाइन र केकेम अफ म्यानमा बस्छ। यो पनि मोनोजेनेटिक हो, यो पनि मोनोजेनेटिक हो र ह्युम्यान यसको होस्ट हो। र डिजिज हेर्दाखेरि यसले ट्राइकुरियासिस कज गर्छ, ट्राइकुरियासिस कज गर्छ। र यसको सिम्टम्सहरू भनेको डायरिया एन्ड एनामिया र मोड अफ ट्रान्समिसन भनेको कन्टामिनेटेड फुड एन्ड वाटर। अब इन्फेक्टिभ स्टेज हेर्दाखेरि embryonated egg second stage र यसको ड्रग्सहरू mebendazole and albendazole, mebendazole and albendazole. अब यसको फिचर्सहरूमध्ये यो feeds on blood meal that is sanguivorous, feeds on blood meal that is sanguivorous, feeds के अरे feeds on blood meal that is sanguivorous. अब लास्टमा हाम्रो रहेको छ ट्राइचिनेलिया स्पाइरलिसिस, जसलाई ट्राइचिनिया वाम्नी भनिन्छ। यसको हेबिटेट भनेको different organs, specially in voluntary muscles of limbs, tongue and eye. अब यसमा पनि एउटा धेरै इम्पोर्टेन्ट कुरा लुकेको छ भन्दाखेरि यो कुरा याद राख्नु होला, भोलेन्ट्री मसल्स, भोलेन्ट्री मसल्स भन्ने कुरा याद राख्नु होला। यहाँबाट पनि क्वेसन सोधेको रहेछ धेरैचोटि। अब यसको होस्ट हेर्दाखेरि यो पनि मोनोजेनेटिक हो, ह्युमेनमा बस्छ। अब यसको डिजिज वा इन्फेक्सनमा हेर्दाखेरि ट्राइकिनोलोसिस हो र यसको सिम्टम्सहरू भनेको oedema of face and eyelids, muscular pain. यो कुरा मस्कुलर पेन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रह्यो, त्यो पनि भोलेन्ट्री मसलको मस्कुलर पेन। यसको मोड अफ ट्रान्समिसन चाहिँ improper cooked meat containing larva, meat containing larva. त्यसपछि यसको इन्फेक्टिभ के भन्छ अरे ड्रग्स भनेको अल्बेन्डाजोल, ड्रग्स भनेको अल्बेन्डाजोल। र यसको फिचर्सहरूमा हेर्दाखेरि स्मलेस्ट निमाटोड। अब मैले दुईवटा कुरा यहाँ इम्पोर्टेन्ट फिचरमा मैले के भन्छु, ओभिभिप्यारस भन्ने कुराहरू एउटा ड्राकुलस मेन्डेलाइसिसमा हुन्छ र एउटा औचेरिया बेनक्रप्टीमा ओभिप्यारस। एउटा अझ कुरा भन्नु के छ, यसको रिलेटेड पनि क्वेसन सोधेको छ हाम्रो कम्प्लिट सल्युसनमा, यसको रिलेटेड क्वेसन हेरेको छु मैले। के भन्ने कुरा कि यो जुन छ नि के भन्छ कहाँ गयो स्याङ्गिभोरस, स्याङ्गिभोरस चाहिँ ट्राइकुरिस ट्राइकुरिस त हामीले पढ्यो, तर एउटा अझ फाइलममा हुन्छ त्यो कुनमा रे एन्काइलोस्टोमाटा ड्युडेनम, एन्काइलोस्टोमाटा ड्युडेनल। यो पनि छ नि, यहाँ पनि एउटा इम्पोर्टेन्ट कुरा याद राख्नु होला, भिबिआई भनेर लेखिदिरहेको छु, sanguivorous blood meal, blood meal, यो कुरा एउटा याद राख्नु होला, यो पनि इम्पोर्टेन्ट छ। यो दुईवटा कहाँ कहाँ छ त स्याङ्गिभोरस, एउटा एन्काइलोस्टोमाटा ड्युडेनम र एउटा कुरा ट्राइकुरिस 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 ट्राइकुरिसमा पनि स्याङ्गिभोरस रहेको छ। यो कुरा भिबिआई रहेको छ, त्यही भएर मैले यहाँ बिचमा लेखिदिएँ। ल आजको लागि यति नै। अब यो सबै कुरा यो धेरै इम्पोर्टेन्ट कुराहरू रहेको छ। यो फाइलम निमाहेल्मिन्थिसमा मेनली डिजिज रिलेटेड क्वेसन सोध्ने गर्छ अहिलेसम्म हेर्दाखेरि, अर्को क्वेसनहरू पनि सोध्छ तर मेनली भनेको डिजिज रिलेटेड क्वेसन सोध्छ, त्यही भएर यसलाई ध्यान दिएर पढ्नु होला, यसलाई दिमागमा हाल्नु होला। त्यही भएर यो आज मैले यसको भिडियो बनाएको हो। अर्को दिन हामी अर्को कुनै इम्पोर्टेन्ट टपिकको भिडियो बनाउँला। Thank you everyone for watching and please don't forget to subscribe and comment. अर्को कुरा पनि भन्न चाहन्छु कि यदि तपाईँले कुनै टपिकमा प्रब्लम छ भने त्यो टपिक कमेन्टमा कमेन्ट गर्नुहोस्, म त्यो टपिकमा भिडियो बनाउँछु। र एमसिक्यू अफ the सिरिजमा तपाईँहरू आफ्नो आफ्नो क्वेसन हाल्नुहोस्, म त्यो क्वेसनलाई सोल्भ गरेर त्यो क्वेसन तपाईँलाई बुझाउने छु। ल आजको लागि यति नै। Thank you everyone, have a good day.